वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। यस दिव्य चेतना जागरण कार्यक्रम हेर्नका लागि उपस्थित हुनुभएका हजुर सबै दर्शकहरूमा मेरो हार्दिक अभिनन्दन र स्वागत छ। सनातन मिडिया ग्रुप युट्युब च्यानलबाट प्रत्येक सोमबार यो दिव्य चेतना जागरण कार्यक्रमलाई यहाँहरूले हेर्न तथा सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीहरूले हाम्रो सनातन धर्म दर्शनसँग सम्बन्धित विशेष विषयवस्तुहरूलाई र हाम्रो राष्ट्रभक्ति, हाम्रो आत्मिक जागरण, आध्यात्मिक जागरण, हाम्रो नैतिक जागरण, सद्भावना, सत्प्रवृत्तिको जागरण गराउने त्यस्तो किसिमको यो कार्यक्रम भएको हुनाले यहाँहरूले यो कार्यक्रम हेरेर विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। र यो आजको कार्यक्रममा म यहाँहरूलाई वेदको विषयमा र यो समाजलाई वेदको ज्ञान कति आवश्यकता छ भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। हामी सनातनीहरूको सबैभन्दा प्राचीन धर्म दर्शन, हामी सबैको दिव्य दृष्टि हामीहरूलाई प्रदान गर्नेवाला ग्रन्थ, यो संसारकै सबैभन्दा पहिलो संविधान र यो मानव जातिकै सर्वोत्कृष्ट प्राप्तिको रूपमा हामीहरूले वेद शास्त्रलाई लिनुपर्छ र त्यो प्रमाणद्वारा पनि त्यो कुरा स्वतः सिद्ध पुष्टि हुन्छन्, प्रमाणले नै त्यसलाई पुष्टि गर्छन्। वेद बिना यो संसार अन्धकार छ, वेद बिना हामी अधुरा छौँ, हाम्रो देश अपुरो छ। हाम्रो देशलाई, हाम्रा युवाहरूलाई, हाम्रो समाजलाई, हाम्रो सम्पूर्ण जीवनशैलीलाई हामीले वेदसँग जोड्न सक्यौँ भनेदेखि हामी अत्यन्तै दिव्यतातर्फ उन्मुख हुनेछौँ। हाम्रो जीवन अत्यन्तै दिव्यताले फुल्नेछ, फल्नेछ, फक्रनेछ। यदि हामी वेदले बताएको नियम विरुद्ध चल्यौँ भनेदेखि हाम्रो जीवन दुःख र समस्याको घर, शोकको घर र तनावको घर हुनेछ। वेद शास्त्र एउटा निर्दुष्ट ज्ञान, यो ऋषि परम्पराबाट प्राप्त, अनादि गुरु परम्पराबाट प्राप्त अपौरुषेय ग्रन्थ भएको हुनाले वेदमा कुनै पनि प्रकारका दोष छैनन्। अब हामीहरूले धर्म के हो, अधर्म के हो भन्ने कुरा बुझ्नका लागि वेदको शरणमा नगइकन हामीले धर्म र अधर्मलाई छुट्याउन सक्दैनौँ। धर्मले सुख दिने काम गर्छ, अधर्मले दुःख दिने काम गर्छ। धर्मले मनुष्यलाई सुखी बनाउँछ भने अधर्मले मान्छेलाई पतन र चाहिँ दुःखतर्फ धकेल्ने काम गर्दछन्। त्यसकारणले हाम्रो आकर्षण सधैँ धर्मतिर हुनपर्छ, अधर्मको त्यागमा नै हाम्रो प्रयत्न रहनुपर्छ। हरदम हर क्षण हामीले त्यस्तो प्रयास गर्नुपर्छ र वेदले हामीलाई धर्म र अधर्म चिनाउँछन्। धर्म र अधर्म छुट्याउनका लागि, धर्म र अधर्मलाई जान्नका लागि हामी वेदकै शरणमा जानुपर्छ। अरू को शरणमा गएर हामीले धर्म र अधर्मको रहस्यलाई बुझ्न सक्दैनौँ। त्यसकारणले व्याकरणकारहरूले पनि वेद शब्दको व्युत्पत्ति गर्नुभएको छ। विद्यते ज्ञायते धर्माधर्मौ अनेन इति वेदः, जसबाट हामीले धर्म र अधर्मको यथार्थ ज्ञान, यथार्थ विवेक प्राप्त गर्न सक्छौँ, त्यही दर्शनलाई नै वेद भनेर भनिन्छ। धेरैले वेदको अर्थ गर्नुभएको छ। वेदले एउटा धर्मको प्रतिपादन गर्दछन्, अर्को वेदले ब्रह्मको प्रतिपादन गर्दछन्। त्यसकारणले धर्म ब्रह्म प्रतिपादकम अलौकिकम वाक्यम वेदः भनेर पनि वेदको लक्षण गरिएको छ। धर्मलाई र ब्रह्मलाई, धर्म ब्रह्म, एउटा धर्मलाई वेदले चिनाउँछन् के हो धर्म भनेर र के हो अधर्म भनेर वेदले चिनाउँछन्। धर्म चिनेपछि अधर्म स्वतः चिनिहालिन्छ र त्यसपछि अर्को वेदले ब्रह्मलाई चिनाउँछन्। यो सारा जगत जोमा जो व्याप्त ब्रह्म छ, जो सबैको हृदयमा पनि बाहिर पनि सबैतिर जो चाहिँ निर्गुण रूपमा निराकार रूपमा चाहिँ विद्यमान जो ब्रह्म तत्त्व छ, त्यो।
ब्रह्म तत्त्वको ज्ञान पनि हामीलाई वेदबाट नै प्राप्त हुन्छ, उपनिषदबाट प्राप्त हुन्छ। त्यसकारणले वेदको अध्ययन नगरिकन र वेदको मूल्य र मान्यताहरू समाजमा स्थापित नभइकन यो समाजका अनगिन्ती अगणित जो समस्याहरू छन् त्यसको समाधान हुनेवाला छैन। किनभने वेदको चाहिँ मान्यता स्थापित भएन भनेदेखि सत्प्रवृत्ति, सुविचार, सद्भावनाको उन्नयन र त्यसको विकास नगरिकन समाज समृद्ध बन्न सक्दैन, देश समृद्ध बन्न सक्दैन। केवल बाटाघाटा पिच भएर, केवल गगनचुम्बी बिल्डिङहरू, घरहरू निर्माण भएर, सडक सरसफाइ मात्र भएर मान्छे खुसी हुन सक्दैन, मान्छेलाई त्यतिले पुग्नेवाला छैन। किनभने आजभन्दा 1000 वर्ष अगाडिका मान्छे हामीले विचार गरौँ, न त्यतिखेर मोबाइल थियो, न टेलिभिजन थियो, न अहिलेको जस्तो यस्तो किसिमको यो प्रविधिहरू, अहिलेको जस्तो यस्तो विज्ञानबाट प्राप्त भएका जो यो उपलब्धिहरू छन् त्यो कुनै चिजहरू पनि आजभन्दा 1000 वर्ष अगाडि अथवा 100 वर्ष अगाडि यी कुनै कुराहरू पनि कल्पनामा पनि थिएनन्। अब आज यति धेरै सुख सुविधा, साधन स्रोतहरू यति धेरै जुटेका छन्, तर आज मान्छेको मानसिक भावना, आज मानसिकता, मानसिक सन्तुष्टि, मानसिक तृप्ति चाहिँ मनुष्यमा देखिँदैन, मनुष्यमा सन्तोष देखिँदैन, मनुष्यमा शान्ति देखिँदैन। त्यो शान्तिलाई पनि सँगसँगै हामीले विकास गर्दै लैजानुपर्ने हुन्छ। आनन्दलाई, तृप्तिलाई पनि हामीले साथसाथै अगाडि बढाउनुपर्छ विकास सँगसँगै। अब त्यो विकास सँगसँगै हामीले अन्तर्बल बढाउनका लागि हाम्रो चाहिँ यी बाह्य कुराहरूले मात्रै तृप्ति नहुने भएको हुनाले हामीले अन्तर्बललाई बढाउनका लागि, हाम्रो अन्तर शक्तिलाई जागृत गर्नका लागि, हाम्रो अन्तर मनलाई सबल बनाउनका लागि हामीहरूलाई आध्यात्मिक शिक्षाको आवश्यकता पर्छ। आध्यात्मिक शिक्षा बिना यो जगतमा कोही पनि सुखी र सन्तुष्टि कसैले पनि प्राप्त गर्न सक्दैन। त्यसकारणले हामीले यो विषयमा अत्यन्तै ध्यान दिन जरुरी छ र हामीले वेद शास्त्रसँग हाम्रो समाजलाई जोड्न जरुरी छ। वेद शास्त्रसँग हामीले हाम्रा युवा पिँढी, हाम्रा सन्ततिहरूलाई सबैलाई हामीले यसको महत्त्व र महिमा बुझाउन जरुरी छ। धर्मम जिज्ञास्यमानानाम प्रमाणम परमम श्रुति, किनभने वेदले जतिको हित हामीलाई अरूले चिताउँदैनन्। आमाले भन्दा पनि 1000 गुणा बढी हाम्रो हितैषी, बुवाभन्दा पनि 1000 गुणा हाम्रो हितैषी, गुरुभन्दा पनि 1000 गुणा हाम्रो हितैषी वेद छन् भनेर यसरी हामीलाई शास्त्रहरूले बताएका छन्। ऋषिहरूले धेरै ठुलो तपस्या गरेर यसको साक्षात्कार गर्नुभएको छ। हामी कोही पनि हाम्रो ऋषि परम्पराबाट च्युत हुन हुँदैन। हामी ऋषि परम्पराको ज्ञानबाट, लिगबाट हामी बाहिर गयौँ भनेदेखि हामी कमजोर हुन्छौँ, हामी पतनतर्फ उन्मुख हुन्छौँ। त्यसकारणले हामीले हाम्रो जीवनको रक्षा गर्नका लागि हामीले सधैँभरि वेदको मूल्य र मान्यतामा नै हामी अगाडि बढ्नुपर्छ, त्यसको अवलम्बन गर्नुपर्छ र मनुष्यको जीवनमा तृप्ति र शान्ति आर्जन गर्ने एकमात्र पारिवारिक सौजन्य स्थापित गर्ने र सामाजिक सद्भाव, आर्थिक सन्तुष्टि प्राप्त गर्ने, आर्थिक सन्तोष प्राप्त गर्ने र हाम्रो आन्तरिक उल्लासलाई जगाउने एकमात्र उपाय भनेको आध्यात्मिक शिक्षा र नैतिक शिक्षा हो। नैतिक शिक्षालाई पनि चाहिँ सँगसँगै हामीले लान सकेनौँ भने धर्म नीतिलाई छोडेर हामी एकल चाहिँ राजनीतिका मात्र कुरा गर्न थाल्यौँ भनेदेखि हाम्रो समाज बिग्रिन्छ, हाम्रो समाज विभाजनतर्फ जान्छ। हाम्रो समाजलाई एक ठाउँमा जोड्ने, एकै ठाउँमा एउटै सूत्रमा गाँस्ने एउटै आधार भनेको हामीसँग हाम्रो सनातन धर्म छ। त्यो सनातन धर्मको मूल स्रोत के हो त भन्दा वेद हो। त्यो वेद फेरि कसैले लेखेको हो भन्दा त्यो कसैले लेखेको पनि होइन। त्यो वेद अनादिकालदेखि यसको भेद कहाँ हो भन्ने कुरा पनि छैन। वेदो नारायण साक्षात भनिएको छ। जसरी नारायण भगवानको जुन महिमा छ, वेदको पनि उही महिमा छ। वेद भनेको भगवान नारायण स्वरूप हो। जसरी भगवान नारायणको आदि छैन, अन्त छैन, त्यसै गरी वेदको पनि आदि पनि छैन, अन्त पनि छैन। यो अनादि भएको हुनाले, अनन्त भएको हुनाले अब यस्तो निर्दुष्ट शब्द राशि जसमा भ्रम छैन, जसमा प्रमाद छैन, विप्रले कसैलाई ठग्ने इच्छा छैन, वेदको कसैलाई ठग्ने इच्छा छैन, जहाँ दोष छैन, यस्तो निर्दुष्ट वाणी वेद भएको हुनाले यो वेदले बताएको कुरालाई हामीले अवलम्बन गर्नु नै हाम्रो सबैभन्दा ठुलो हितमा छ। त्यसकारणले हामीले हाम्रो वेदको बाटोमा हिँड्नु हामी सबैको कर्तव्य हो। वेदले देखाएको शिक्षाको आचरण गर्नु हामी सबैको दायित्व हो, धर्म हो। यो देशलाई समृद्ध बनाउनका लागि, यो देशलाई अत्यन्तै सभ्य बनाउनका लागि, हाम्रो समाजलाई विश्वमा एउटा गौरवशाली सुसभ्य समाज बनाएर चिनाउनका लागि, हाम्रो देशलाई एउटा समृद्ध राष्ट्र बनाएर चिनाउनका लागि हामीलाई सुशिक्षाको र सुसंस्कारको आवश्यकता पर्दछ। वेदले हामीलाई निरन्तर त्यतैतिर हामीलाई डोर्याउन खोजेका छन्। हामीलाई अनुशासित जीवन, मर्यादित जीवन र सबैको अस्तित्वलाई स्वीकार्ने त्यस्तो सामूहिक जीवन। वेदले हामीलाई एकलवादी पनि बनाउँदैनन्, व्यक्तिवादी पनि बनाउँदैनन्। तर आजको समाज व्यक्तिवादी भएको छ। आजको समाज चाहिँ एक्लो एक्लो जस्तो भएको छ। परिवारसँग नरमाउने, एउटै चाहिँ मोबाइलमै मात्रै सधैँ मस्त बनिरहने, सामूहिकतामा नरमाउने, एक्लै रमाउने यस्तो प्रकृतिको जो चाहिँ समाज बनेको छ, यसले हामीलाई सही दिशातर्फ लाँदैनन्। किनभने समाजलाई सही बनाउनका लागि, समाजलाई सही दिशा दिनका लागि हामीलाई पारिवारिक सौजन्यको पनि त्यत्तिकै आवश्यकता पर्छ। र हामी चाहिँ सबैको हितमा मेरो हित छ भन्ने कुरो हामीले विचार गर्न सकेनौँ भनेदेखि हामी दुखी बन्नुपर्छ, हामी दुखी बन्छौँ, हामी असन्तुष्ट बन्छौँ। त्यसकारणले सम्पूर्ण चाहिँ को जगतको हितमा आफ्नो हित त्यहीँभित्र लुकेको छ, देशको हितभित्र आफ्नो हित त्यहीँभित्र लुकेको हुन्छ। हामी अरूको हितमा यदि बाँच्ने, अरूको परोपकारमा बाँच्ने भयौँ भनेदेखि हाम्रो चाहिँ जीवन पनि धन्य हुन्छ, सार्थक हुन्छ। भगवान् वेदव्यासले त्यत्रो पुराण बनाएर सारमा चाहिँ एउटा कुरा के भन्नुभएको छ भन्दा, परोपकार पुण्याय चाहिँ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय चाहिँ परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुख, अरूलाई पीडा दिनु, अरूलाई कष्ट दिनु, अरूको हिंसा गर्नु, मन वचन कर्मले अरूलाई चाहिँ कष्ट पीडा दिनु, यो नै पाप हो भने अरूको हित गर्नु, अरूको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। यति कुरा हामीले मनन गर्न सक्यौँ भने हाम्रो जीवन उल्लासले भरिनेछ, उमङ्गले भरिनेछ, आनन्दले भरिनेछ। अब यो जीवनलाई कसरी सुखी राख्ने, यो जीवनलाई कसरी सफल बनाउने भन्ने यस्तो किसिमको विषयमा पनि हामी यो कार्यक्रममा चाहिँ चर्चा गर्नेछौँ। र यो वेदको विषयमा, वेद के हो भन्ने विषयमा हामीले चाहिँ बुझ्नुपर्छ। वेदले हामीलाई सधैँभरि चाहिँ सत्मार्गमा र हाम्रो भित्र भएको दिव्यतालाई जगाउनका लागि नै वेदले भूमिका खेल्ने गर्छन्। वेदको चाहिँ मा काहीँ कतै पनि हाम्रो कुभलो वेदभित्र छैन। हामी वैदिक हौँ, यो वैदिक भूमि हो, यो ऋषिहरूको भूमि हो, यो त्यागीहरूको योगीहरूको भूमि हो, तपस्वीहरूको भूमि हो। यहाँ आएर पनि हामीले वेद पढेनौँ, जानेनौँ भनेदेखि यो हाम्रो ठुलो दुर्भाग्य हुन्छ। यहाँ बसेर पनि हामीले वेदको बाटो अवलम्बन गरेनौँ भनेदेखि, वेदको ज्ञान हामीले चाहिँ र वेदको व्यवहारलाई हामीले जीवनमा लिन उतार्न सकेनौँ भनेदेखि हामी ठगिन्छौँ, हामी चाहिँ पछाडि पर्छौँ। हाम्रो वेद नै सबभन्दा ठुलो विज्ञान हो। अहिले संसारमा जुन विज्ञानको चर्चा गरिन्छ त्यो विज्ञानभन्दा धेरै अगाडि हाम्रा वैदिक ज्ञानहरू छन्। हाम्रा ऋषिहरू त्योभन्दा धेरै अगाडि हुनुहुन्छ, अझै पनि धेरै अगाडि हुनुहुन्छ। उहाँहरूले जुन कुरा पत्ता लगाउनु भयो, हामीले त्यो बाटोलाई छोड्नाले गर्दाखेरि आज हामी निराशामा प्रवेश गरेका छौँ। हामी चाहिँ उल्झनमा, विभिन्न प्रकारका दुःख, तनाव र कष्टमय जीवन हामीले जिरहेका छौँ। जता हेरे पनि कलह छ, जता हेरे पनि असन्तुष्टि छ, जता हेरे पनि अशान्ति छ, जता हेरे पनि मनुष्यमा शान्ति देखिँदैन। सर्वत्र चाहिँ यस्तो किसिमको जो अस्तव्यस्तताको साम्राज्य भएको छ। यो भौतिक विकासले मात्रै यसको समाधान गर्दैन। हामीले आध्यात्मिक विकासलाई पनि ध्यान दिनुपर्छ। हाम्रो जीवनमा नैतिकता, हाम्रो चारित्रिक विकास, हाम्रो अन्तर्बललाई जागृति गराउने, हाम्रो चरित्र शुद्ध नभइकन हामीभित्र रहेको दिव्य चेतना जागृत हुँदैन, दिव्य ज्ञान जागृत हुँदैन। हामीले शुद्ध आचरण, खानपान नसुधारेसम्म हाम्रो विचार सप्रिँदैन र विचार नसप्रिकन परिवार मिल्दैन, परिवार नमिली समाज बन्दैन। एउटा व्यक्ति व्यक्तिबाट नै परिवार बन्छ, परिवार परिवारबाट नै समाज बन्छ, समाज समाजबाट नगर बन्छ, गाउँ बन्छ, गाउँ गाउँ मिलेर देश बन्छ, देश देश मिलेर विश्व बन्छ। त्यस कारणले एउटा व्यक्तिमा नै सम्पूर्ण विश्व परिवर्तन गर्न सक्ने क्षमता लुकेको हुन्छ। त्यो क्षमता हामीले सबैले जगाउनुपर्छ। त्यो वैदिक आचरणको पालना गर्नाले, हाम्रो जीवनलाई धर्ममय बनाउनाले त्यो दिव्य चेतना जागृत हुन्छ हामीभित्र। त्यो दिव्य चेतना जागृत गर्नका लागि यो मनुष्य जीवनलाई हामीले उपयोग गर्नुपर्छ। र यसरी अब यो संस्कारको स्थापना, सुसंस्कारको स्थापना नभएसम्म समाजमा राम्रो नेतृत्व पनि हामीले प्राप्त गर्न सक्दैनौँ, राम्रो शिक्षक पनि प्राप्त गर्न सक्दैनौँ, राम्रो कर्मचारी पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रा सन्ततिहरूलाई हामीले दिव्य चेतना, दिव्य शिक्षा, दिव्य आध्यात्मिक ज्ञानले सुसम्पन्न बनाउनका लागि हामी सबै वैदिक बाटोमा हिँड्नुपर्छ। र यसरी यो इष्टप्राप्ति र अनिष्ट परिहार गर्ने माध्यम र त्यसको उपाय जसले बताउँछ त्यसलाई नै वेद भनेर भनिएको छ। इष्टप्राप्त्यनिष्ट परिहारयो हो अलौकिकम उपायम यह वेदयति स वेदः। इष्ट आफूले चाहेको चिताएको कुरा प्राप्त गराउने र हामीले नचाहेको कुरालाई फेरि परिहार गर्ने, त्यसलाई हटाउने, त्यसलाई चाहिँ हामीले जीवनबाट चाहिँ निवारण गर्ने, त्यसलाई निषेध गर्ने, नचिताएको कुरा, दुःख आदि हामीले नचाहेका कुराहरूलाई हटाउने उपाय जसले बताउँछ र सुख शान्तिको प्राप्तिको उपाय जसले बताउँछ त्यसैलाई हामीले वेद भनेर भनिएको छ। वेदले इहलौकिक पारलौकिक दुईटै विषयलाई बताउँछ। यो लोकको विषयलाई पनि बताउँछ, पारलौकिक विषयलाई पनि बताउँछ। आजको समाजमा नास्तिकता फैलिएको छ, आज हाम्रो सद्भावना बिग्रिएको छ, आज हाम्रो जातीय सद्भावहरू खलबलिएका छन्। अब यसलाई हामीले फेरि जोड्नका लागि हामी सबै धार्मिक बन्नुपर्छ। समाजलाई समतामा ल्याउनका लागि, समान व्यवहार स्थापित गर्नका लागि धार्मिक नभइकन त्यो व्यक्तिले सबैलाई न्याय वितरण गर्नै सक्दैन, सबैलाई समदृष्टिले व्यवहार गर्नै सक्दैन। त्यसकारणले हामीले सनातन धर्मको रक्षाका लागि हामीले वेदको बाटोमा हिँड्नु नै सनातन धर्मको रक्षा हो। हामी राम्रो बाटोमा हिँडेपछि हाम्रो सन्ततिहरू त्यसको चाहिँ स्वाभाविक रूपमा त्यसको चाहिँ उहाँहरूले पिछा गर्नुहुन्छ, फलो गर्नुहुन्छ, त्यो बाटोमा हिँड्छन्, सन्ततिहरू स्वतः त्यसको अवलम्बन गर्छन् र हाम्रो परिवारको सबैको कल्याण त्यहीभित्र भएको हुनाले हामीले सबैभन्दा पहिला वेदले सिकाएको चाहिँ आचरणलाई हामीले जीवनमा धारण गरौँ। नैतिकता आज सबैलाई आवश्यकता छ, मुस्लिमलाई पनि नैतिकताको आवश्यकता छ र क्रिस्चियनलाई पनि सनातन चाहिँ नैतिकताको आवश्यकता छ, हिन्दूहरूलाई पनि आवश्यकता छ, बुद्धिस्टहरूलाई पनि आवश्यकता छ। र हाम्रो सनातन धर्मको सबैभन्दा ठुलो चाहिँ विषय भनेको, पक्ष भनेको सबैलाई नैतिकता र मर्यादित जीवन जिउनका लागि र एउटा ठोस चाहिँ सीमाभित्र बसेर कसै प्रति पनि कुदृष्टि नलगाइकन, कसैको धनमा पनि लुब्ध नभइकन, लोभी नभइकन सबैको सेवा गर्दै, सबैको परोपकार गर्दै आफ्नो चाहिँ परमात्मासँग सम्बन्ध जोड्दै मनुष्यले जीवनयापन गर्नुपर्ने सन्देश जो हामीलाई शास्त्रबाट प्राप्त भएको छ त्यो जीवनशैलीलाई नै हामीले नअपनाइकन हामी सुखी हुने अर्को कुनै पनि बाटो र कुनै पनि मार्ग देखिँदैन। त्यसकारणले हामीले यो विषयलाई गम्भीरतापूर्वक मनन गर्नुपर्नेछ। र यसरी वेदले हामीलाई सत्सङ्ग भद्रं कर्णे विहि शृणुयाम, हामीलाई हितकारी कुराहरू मात्रै सुन, अहित गर्ने कुरा नसुन, हित गर्ने कुरा मात्रै हेर, अहित गर्ने कुरा नहेर, आँखालाई पनि आफ्नो संयमतामा राख, कानलाई संयमतामा राख, आफ्ना इन्द्रियहरूलाई संयम बनाऊ भनेर यसरी हामीलाई जुन हितको उपदेश वेदले गरेका छन् त्यो अनुसार हामी चल्यौँ भनेदेखि हामीले छिट्टै शान्ति प्राप्त गर्छौँ, छिट्टै आनन्द प्राप्त गर्छौँ, हाम्रो जीवन छिट्टै तनावरहित हुन्छ, छिट्टै समस्या रहित हुन्छ। समस्याबाट निक्लिने एकमात्र उपाय भनेको हामीले धर्मको आचरणलाई जीवनमा उतारेनौँ भने हामीले केवल वाणीमा मात्रै, विचारमा मात्रै र त्यसलाई एउटा चाहिँ यसो सुन्नमा मात्र प्रयोग गऱ्यौँ र त्यसलाई हामीले आफ्नो जीवन व्यवहारमा उतार्ने प्रयास गरेनौँ भने हामीलाई वास्तविक रूपमा भोक लागे, जति भोक लागे पनि अब लड्डु लड्डु भनेर हामी अगाउँदैनौँ, नाम लिएर अगाउँदैनौँ, त्यो खाएपछि मात्रै तृप्ति मिल्छ। त्यसै गरी हामीले जब आचरणमा धर्मलाई उतार्छौँ त्यसपछि मात्रै हामीलाई आनन्द र शान्ति मिल्ने भएको हुनाले वेदले हामीलाई त्यस्तो दिव्य जीवन प्रदान गर्न खोजेका छन्। अहिले हामी भड्किएका छौँ, विभिन्न दिशाहीन चाहिँ बनेका छौँ, हाम्रो मार्ग पनि स्पष्ट बनिरहेको छैन, उद्देश्य स्पष्ट बनिरहेको छैन, हाम्रो लक्ष्य अस्पष्ट छ। आज समाज जुन किसिमको एउटा भड्खालोमा जुन रुमल्लिरहेको छ, अब यो तनावबाट, यो डिप्रेसनबाट मुक्त हुनका लागि सबैले वेदको शरणमा आउने, वेदले देखाएको आचरणमा बसेर त्यहाँ चाहिँ त्यो आचरण शुद्ध जीवन हामीले जिउने प्रण गऱ्यौँ भनेदेखि हामीलाई आजैको मितिबाट आनन्द प्राप्त हुन्छ, अहिलेकै मितिबाट हामी सुखी हुन थाल्छौँ। र समाजलाई यो दिव्य चेतना नदिकन यो समाजको हित हुने देखिएको छैन। त्यसकारणले भौतिक विकासका साथसाथ आध्यात्मिक विकासलाई पनि हामीले सँगसँगै लगेनौँ भने कुनै कुराले पनि मान्छेलाई तृप्ति र सन्तुष्टि शान्ति दिँदैन। हामीले आध्यात्मिक विकासलाई, नैतिक शिक्षालाई हाम्रो पूर्वीय संस्कृतिसँग हाम्रा युवाहरूलाई जोड्नुपर्छ, हाम्रा विद्यार्थीहरूलाई चाहिँ हाम्रो पाठ्यक्रममा जोड्नुपर्छ यी चिजहरू र हाम्रो विद्यार्थीहरूलाई एकदम दिव्य चेतनाले सम्पन्न गर्न सक्यौँ भने मात्रै आजको समाजको कल्याण हुने देखिन्छ। यसरी वेदले हामीलाई त्यो किसिमको दिव्य जीवन प्रदान गर्ने बाटोमा सधैँ प्रेरित गरिरहेका छन्। धर्म र अधर्मको निरूपण गर्नेवाला, धर्म र ब्रह्मको निरूपण गर्नेवाला, इष्ट र अनिष्ट प्राप्तिको विषयमा चाहिँ हामीलाई सुसूचित गर्ने, हामीलाई यसरी दिव्य ज्ञान प्रदान गर्ने भएको हुनाले वेद हिजो पनि त्यत्तिकै सम्मानित र पूजित पूज्य थिए, अहिले पनि त्यत्तिकै सम्मानित र पूज्य छन् र आउने दिनमा पनि वेदमा कसैले पनि खोट दोष देखेका पनि छैनन्। अध्ययन गर्नेहरूले त्यो देख्न पनि सक्दैनन्। हाम्रा कविहरू अत्यन्तै कृतार्थ भए, त्यही वेद आदि शास्त्रको ज्ञानले गर्दाखेरि सुखी पनि थिए, सन्तुष्टि पनि थिए। तर आजको समाजमा यति धेरै सुख सुविधा, आजभन्दा 100 वर्ष 50 वर्ष अगाडि हाम्रा पिता पुर्खाले साइकल चढ्न पाएनन्, बाइक चढ्न पाएनन्, तर आज हामीसँग बाइक छ, गाडी छ, चिल्ला चिल्ला रोड छन्, ठुला ठुला चाहिँ सुत्ने खाटहरू छन्, कोठा बैठक कोठा छ, टिभी छ, मोबाइल छ। यस्तो एक ठाउँमा बसेर मान्छेले सम्पूर्ण दुनियाँ निहाल्न सक्छ। यस्तो चिज प्राप्त हुँदा पनि आज हामीमा शान्तिको अभाव छ, आज हामीमा चाहिँ सद्भावनाको अभाव छ, हामी एक्ला एक्लै जस्तो भएका छौँ। अब हामीले यो वेदादि शास्त्रको दिव्य ज्ञानको सँग नजोडिकन, हामीले यो ज्ञानलाई जीवनमा व्यवहारमा नल्याइकन हाम्रो जीवनमा मङ्गल र कल्याण हुने कुनै बाटो र सम्भावना देखिँदैन। त्यसकारणले हजुरहरूले यो दिव्य चेतना जागरण कार्यक्रमलाई नियमित रूपमा हेर्दै रहनुहोला, यो कार्यक्रम हेरेर प्रतिक्रिया पनि दिनुहोला र यस च्यानललाई सनातन मिडिया ग्रुप कार्यक्रमलाई हजुरहरूले सब्सक्राइब पनि गरेर नियमित रूपमा चाहिँ यो कार्यक्रम हेर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा योभन्दा अझै विशेष कार्यक्रम र प्रस्तुतिहरू लिएर आउनेछौँ। जय श्रीराम, हर हर महादेव, जय पशुपतिनाथ।